तपाईँ जहाँ भए पनि सत्सङ्ग शिविरमा आउनुहोला।
मलाई चाहिँ ओम नमः शिवाय, हर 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 महादेव। बिस्तारै बिस्तारै। ओम नमः शिवाय। आज चाहिँ पशुपतिनाथमा बाला चतुर्दशीको दिन आज हामी पशुपतिनाथमा आइपुगेको छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले, एकदमै दर्शक श्रद्धालु भक्तजनहरूको अत्याधिक धेरै भिड रहेको छ। प्लस बागमती नदीमा चाहिँ तपाईँको यहाँनिर पुलहरू बनाएको छ, हेर्नुहोस् होइन, यहाँ पुलहरू बनाएको छ। यी यसरी चाहिँ तपाईँको चाहिँ पितृहरूलाई पनि हामीले यसरी तार्नुपर्छ भन्ने कुरा हो यहाँनिरबाट। अनि आज बाला चतुर्दशीमा हामी पितृको लागि अन्नहरू हामी यसरी छर्ने गर्छौँ अथवा सब्जी छर्ने गर्छौँ। आज हामीले जति पनि अन्नहरू छर्छौँ त्यो चाहिँ हाम्रो पितृहरूले पाउनुहुन्छ भन्ने हाम्रो चाहिँ मान्यताहरू रहेको छ। प्लस पशुपतिनाथमा आज एकदमै भिड रहेको छ। हामी पनि भर्खरै बिहानै आइपुगिरहेका छौँ। पशुपतिनाथको चाहिँ आजको रौनक बेग्लै रहेको छ। आज सब्जी हामी छरिरहेछौँ, सबैजनाले सब्जी छरिराख्नु भएको छ होइन। बाला चतुर्दशी पितृको नाममा सब्जी छर्ने, दियो बाल्ने दिनहरू रहेको छ। देख्न सक्नुहुन्छ एकदमै मजाले हेर्नुहोस्, फुलहरू बाँधेर सबैजनाहरूले तोरणहरू धागोहरू बाँधिराख्नु भएको छ। साथसाथै तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यहाँनिर यो तोरण बाँधेर वारिपारी कटाएको अथवा पितृलाई चाहिँ हामीले के भन्छ पार गराएको भनौँ न, खोला पार गराएको चाहिँ एउटा सिम्बोलिक रूपमा रहेको छ। तपाईँहरूले यो पनि देख्न सक्नुहुन्छ। साथसाथै तपाईँहरूले अत्याधिक भक्तजनहरूको भिड देख्न सक्नुहुन्छ। आज रातभरि जागरण बसेर चाहिँ यहाँनिर अब सब्जी छर्ने काम सकिरहेछ। रातभरि जागरण बस्न नसक्ने बिहान आएर यहाँनिर सब्जी छरिरहनु भएको छ। साथसाथै पितृको नाममा यहाँनिर विभिन्न खाले पूजा तथा आराधनाहरू गरिरहनु भएको छ। नाममा यसरी दियो बालेर चाहिँ खोलामा बगाउने चलन रहेको छ र त्यही अनुसार यहाँनिर खोलामा दियो बालेर चाहिँ पितृलाई तर्पण दिइरहेको छ। भएको आनन्द हुन्छ। हर हर महादेव जय। अब धेरै मान्छे
भगवानको ध्यान धेरै घन्टी बजायो भने भगवानको ध्यानै जान्छ अर्कोतिर के।
यस्तो क्लिप हुन्छ, गीतै मात्रै हालेर अपलोड गर्नु त्यो हुँदैन कि म्युजिक मात्रै हालेर नि दिएकै त्यही हुन्छ।